धर्मनिरपेक्षताको बारेमा देउबाको युटर्न, भाषणमा यसरी 3 पटक हिन्दू हुँ भनेर भने। निधि र महतबीच कागज खोसाखोस।
नेपाल के हुने के धार्मिक स्वतन्त्र हुनुहुन्छ भन्ने हुनुपर्छ भन्ने छु म। नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाली जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्नु चाहिँ पाइन्न। म हिन्दू हिन्दू हिन्दू।
नेपाली कांग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय सम्मेलन 5वटा प्रस्ताव पारित गर्दै सम्पन्न भएको छ। सुरुमा राष्ट्रिय भेला भनेर सुरु भएको सो भेलामा भेला शब्दलाई छोपेर सम्मेलन शब्द टाँसेर त्यसलाई सम्मेलन बनाइएको थियो। सो सम्मेलनले पूर्व सभापति शेरबहादुर देउवाकै नेतृत्वमा पार्टीको 15औं महाधिवेशन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै धर्म र संस्कृतिलाई राष्ट्रको पहिचान बनाउने प्रस्ताव पनि पारित गरेको छ। तर यो प्रस्ताव पारित भए पनि कार्यान्वयन भने सजिलो नहुने कुरा स्टेजमा नै प्रष्ट देखिएको थियो। धर्म सम्बन्धी बुँदाको भाषाको विषयमा विमलेन्द्र निधि र प्रकाश शरण महतले स्टेजमै कागज खोसाखोस गरेको अनौठो दृश्य पनि देखिएको थियो।
महाधिवेशन सम्पन्न हुनेछ। 15औं महाधिवेशन, यहाँ 15औं महाधिवेशनबाट निर्वाचित होइन दाइ, यो सबै
पछि देउबा र अन्य नेताहरूले हस्तक्षेप गरेर साम्य बनाएको भए पनि यो विषय अझ पेचिलो बन्ने निश्चित देखिन्छ। कांग्रेस नेता विमलेन्द्र निधि यसअघि नेपाली कांग्रेसको उपसभापति तथा नीति अध्ययन प्रतिष्ठान प्रमुख रहेको बेला नै संघीयता, धर्मनिरपेक्षता सहितको गणतन्त्रको पक्षधर रहेको दस्तावेजहरू प्रकाशन गर्ने गरेका व्यक्तित्व हुन्। त्यही बेलादेखि नै निधिको महतसँग धर्मको विषयमा मतान्तर रहने गरेको थियो।
हाम्रो मैले त्यो मानेको थिएन, के आयो किन मैले मानेको पनि थिएन। त्यो पहिलेको पार्टी अधिवेशनमा मैले मानेको पनि थिएन। त्यो चाहिँ यसलाई मैले भनेको थिएँ सबै पार्टीको सहमतिले गरौँ विशेष महाधिवेशन। यसरी नगर्नु भन्दा भन्दै जबरजस्ती विशेष महाधिवेशन गरेर अन्यायपूर्ण तरिकालाई धेरै साथीहरूलाई बाहिर राखियो। त्यसको खिलाफमा हामीले अदालतमा गयौँ। अदालतले भनेको छ यो त अन्याय भयो भनेर। मलाई विश्वास छ अदालतको पूर्ण पाठ आउनु बाँकी छ, अदालतको पूर्ण निर्णय आउनु बाँकी छ। त्योभन्दा अगाडि मैले धेरै कुरा भन्नु छैन, मैले अदालतको विषयमा केही बोल्नु छैन। त्यसै कारण अदालतलाई म हार्दिक पुरा विश्वास गर्दै अदालतको कुरालाई पनि मान्छु।
त्यस्तै यही समयमा अर्को कार्यक्रममा नेपाली कांग्रेसका सभापति गगन थापाले आफ्नो राजनीतिक करियरमा नै यो 3 दिनमा सबैभन्दा बढी निन्दा पाएको भन्दै गुनासो गरेका थिए। त्यस्तै उनले कांग्रेस पार्टीलाई नीति र पहिचानले अगाडि बढाउनुको सट्टा व्यक्तिको पेवा जसरी चित्रित गरिएको भनेर आपत्ति पनि जनाएका थिए।
नेपालको राजनीतिक दल सबैभन्दा बढी असफल मानिसहरू उत्पादन गर्ने कारखाना हो र साँच्चीकै त्यस्तो भएको छ। अहिले पोलिटिकल पार्टीभित्र भेटेको मान्छे भेट्यो भने सबै निराश, भइरहेको मान्छे हटाइदेला भनेर निराश, हटेको मान्छे फेरि बन्नु नपाउला भनेर निराश, 5 पटक भएको मान्छे छैटौँ पटक बन्नुला कि नबन्नुला भनेर निराश। काङ्ग्रेसमा हेर्नुहोस् त्यस्तै छ, एमा हेर्नुहोस् सबैजना को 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 हो। 5 पटक प्रधानमन्त्री भएको मान्छे पनि दिगदार छ, छैटौँ पटक किन बन्न पाइन भन्ने छ, अस्ति यस्तो भएको बन्न पाइन्थ्यो भन्ने छ। सबैजना प्रत्येकलाई हेर्नु, सबैजना मान्छे हेऱ्यो जो पनि छ। किन सफलताको मानकै केलाई बनाइदिएको छ भने कसले कति हामी चाहिँ सत्तामा वा शक्तिमा त्यहाँभित्र गयौँ भन्ने कुरा बनाइएको छ। यो परिभाषा नबदलिकन यसले समस्या लिएर आउँछ।
एउटा साथीले लेख्नुभएको छ सनातन हिन्दू राज्यबारे के बोलिदिनु पऱ्यो बोलिदिनु पऱ्यो भनेर बोलेको छ। सबै साथीहरूको इच्छा छ, मलाई बोल्ने कुरा धेरै छैन, तर म किन म हिन्दू हुँ, मेरो व्रतबन्ध पनि हिन्दू अनुसार भएको हो। मेरो बहिनीको बिहा गर्नु पऱ्यो भन्दाखेरि के गर्ने भन्दा बहिनीको बिहा गर्ने भने त ठिक छ, व्रतबन्ध गरेपछि बहिनीको बिहा गर्न मिल्छ भन्यो। ल बहिनीको बिहा गरेर व्रतबन्ध गरेपछि जसले पनि हालेको भयो। त्यस पछाडि चाहिँ मैले बिहा पनि मैले चाहिँ नि गुहेश्वरीमा बिहा गरेको हिन्दू रीतिरिवाज अनुसार गरेको हो। त्यस कारण म व्यक्तिगत रूपमा पुरा हिन्दू हुँ। हेर्नुहोस्, मलाई कसैले मलाई हिन्दू धर्म बचाउँछ। नेपाल के हुने के धार्मिक स्वतन्त्र हुनुहुन्छ भन्ने हुनुपर्छ भन्ने छु म। नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाली जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्नु चाहिँ पाइन्न। म हिन्दू हिन्दू हिन्दू। त्यस कारण चाहिँ पशुपतिमा जान्छु म, पशुपतिमा पूजा गर्छु मैले, पछि पशुपति जाने मन छ मलाई।
त्यस कारण चाहिँ मैले के भनिसकेँ भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ। र मेरो बुद्धको प्रति मेरो माया छ, श्रद्धा छ। बुद्धिज्मलाई आज संसारले मानेको छ। अझ बुद्धिज्मलाई त के भएको छ भने उसलाई चाहिँ साइन्टिफिक रिलिजन पनि भनेको छ, वैज्ञानिक धर्म पनि मानेको छ। त्यो प्राकृतिक धर्म मान्ने देश छ हाम्रो, राई लिम्बूहरू छ, प्राकृतिक धर्म, त्यो सबैलाई हामीले सम्मान गर्नुपर्छ, त्यसलाई पनि सम्मान गर्छु। यति भन्दै मलाई धेरै
त्यस्तै काङ्ग्रेस संस्थापन इतरको सम्मेलनको समापनमा पूर्णबहादुर खड्का अनुपस्थित रहेको विषय पनि चाखलाग्दो रहेको छ। उद्घाटन समारोहमा उपस्थित भएर आफ्नो धारणा राखेका पूर्णबहादुर खड्का शनिबारको बन्द सत्रमा केही बेर सहभागी भएर फर्किएको बताइएको छ। देउबा समूहको राष्ट्रिय भेलाले पारित गरेका पाँचवटा बुँदामा पहिलो बुँदा शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन गर्ने र सो महाधिवेशनको कामको संयोजन शशाङ्क कोइरालाले गर्ने भनेर निर्णय गरिएको छ। त्यस्तै दोस्रोमा राष्ट्रिय तथा लोकतन्त्रवादी शक्तिहरूसँग संवाद र सहकार्यको कार्य अगाडि बढाउने भनिएको छ भने तेस्रोमा हिन्दू, बौद्ध, किराँत र प्राकृत धर्मको संरक्षण गर्ने, सनातन धर्मलाई राष्ट्रको पहिचान बनाउने भनिएको छ। त्यस्तै चौथो नम्बरमा संविधानमा आवश्यक संशोधन गरेर संवैधानिक व्यवस्था अनुसार नै संवाद गर्ने पनि भनिएको छ। अनि पाँचौंमा सम्मेलनबाट पारित प्रस्तावलाई लिखित गर्नको लागि एनपी साउथको संयोजकत्वमा एक समिति गठन गरेर सो समितिलाई जिम्मेवारी दिइएको छ। गगन थापाले अर्को कार्यक्रममा 80 वर्षीय देउवालाई कटाक्ष गर्दै 5 पटक प्रधानमन्त्री भएर पनि नपुगेर छैटौं पटक प्रधानमन्त्री बन्ने प्रयासमा लागेको भनेर आरोप लगाएका थिए। यसअघि देशलाई धर्म निरपेक्ष बनाउनको लागि प्रमुख भूमिका खेलेको पार्टी र त्यस बेलाका सभापति शेरबहादुर देउवाले अहिले धर्मको राजनीति गरेर पार्टीमा कब्जा जमाउने प्रयास गरेको यो अनौठो दृश्य देखिएको छ। तर के यसरी उनले पार्टीमा कब्जा जमाउन सक्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
मैले यो धरतीमा जन्मेदेखि आजसम्म जति मेरो निन्दा भएको थियो होला जानेर नजानेर, यो गएको 3 दिनमा निन्दा भएको छ। सबै कहाँबाट थाहा पाएको? तपाईँहरूबाट थाहा पाएको। सबै निन्दा हेडलाइन, कसले कति बढी निन्दा गर्यो भन्ने कुरामा यसले गर्ला कि नगर्ला भने तपाईँलाई भ्याइ नभ्याइ छ, टिप्पिहालेको छ, देखाइहालेको छ, बजाइहालेको छ, होइन?
यो मलाई लाग्छ साधारण सरकार हो, कुनै हुन त बहुमत छ उनीहरूको, तर ठोस कुनै राम्रो काम गरेको त मलाई लाग्दैन। नयाँ कुनै नीतिहरू ल्याएको त छैनन् उनीहरूले, खालि यो काम चलाउ सरकार भनौँ न।
यो 5 वर्ष टिक्ला, यो बिचमा मध्यावधि जाने सम्भावना पनि रहन्छ।
सम्भावना त किन रहँदैन, भइहाल्छ नि।
राजनीतिक सम्भावना
हो।
संवैधानिक राजतन्त्र र वैदिक सनातन धर्मको कुरा हामीले पास गरेर जानुपर्छ। यदि यो कुरा जबरजस्ती गरी भोटिङ हुनुपर्छ। गोदावरीमा सम्पन्न महासमितिको बैठकमा म नेताहरूलाई भन्न चाहन्छु, हाम्रो नेता विवेकानन्द निधिले ल्याएको राजनीतिक प्रस्तावमा अझै पनि दुःख लाग्छ। हाम्रा पार्टीका 58% महासमितिका सदस्य साथीहरूले करताल ध्वनिका साथ समर्थन गरेर पास गरिएको वैदिक सनातन धर्मको मुद्दा तपाईँले किन समावेश गर्नु भएन? म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो प्रस्ताव जायज छ कि छैन? ताली बजाएर समर्थन गर्नुको लागि आग्रह गर्न चाहन्छु। फेरि भन्छु, ताली बजाएर समर्थन गर्नुहोस्।
पाँचवटा प्रस्तावहरू यस्ता छन्। नम्बर 1, 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको निर्णय र आयोजनामा 15औं महाधिवेशन सम्पन्न गरिनेछ र श्री शेरबहादुर देउवाको सभापतित्वमा 15औं महाधिवेशन सम्पन्न हुनेछ। उहाँकै नेतृत्वमा पार्टी एकताबद्ध भई 15औं महाधिवेशन सम्भव हुने दृढ विश्वास यो सम्मेलनले व्यक्त गर्दछ। 15औं महाधिवेशनसम्म आवश्यक पार्टीको नियमित क्रियाकलाप देउवाको निर्देशनमा राष्ट्रिय भेला र सम्मेलनका संयोजकले नै संयोजन गर्दै जानुहुनेछ। 2033 सालमा महामानव बीपी कोइरालाले देशमा विद्यमान राष्ट्रिय संकटलाई ध्यानमा राखी राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई ध्यानमा राखी देश फर्कनु भएको थियो। आज पनि देश अप्ठ्यारो स्थितिमा छ। यस अवस्थामा राष्ट्रिय एवं लोकतन्त्रवादी शक्तिहरूसँग संवाद गरी राष्ट्रिय लोकतन्त्रको सुदृढीकरणका लागि क्रियाशील रहने। नम्बर 3, नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति हाम्रो राष्ट्रिय पहिचान पनि हो। नेपालमा रहिआएको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र हरेक व्यक्ति र धार्मिक समुदायको आफ्नो धर्म मान्ने धार्मिक स्वतन्त्रतालाई सुनिश्चितदेखि चलिआएको हिन्दू, बौद्ध, किराँत र प्राकृत धर्मको संरक्षण गर्ने दायित्वलाई दृष्टिगत गरी सनातन धर्मलाई राष्ट्रिय पहिचानको रूपमा राष्ट्रलाई अघि बढाउने प्रतिबद्धता गर्नेछ। नम्बर 4, वर्तमान संविधानमा जनअपेक्षा बमोजिम आवश्यक संशोधन गर्न संविधानमा भएको व्यवस्था अनुसार नै सम्बन्धित सबैसँग संवाद गरी निकास दिइनेछ।
नम्बर 5, 2083 श्रावण 20 र 21 गते सम्पन्न नेपाली कांग्रेसको राष्ट्रिय सम्मेलनमा प्रस्तुत विभिन्न प्रस्ताव र सुझावहरूलाई समेत समेटी परिमार्जन सहित पारित प्रस्तावहरूलाई लिखित गर्ने जिम्मेवारी केन्द्रीय सदस्य एनपी साउदको संयोजकत्वमा केन्द्रीय सदस्य उमाकान्त चौधरी, केन्द्रीय सदस्य सीता राणा र सहयोगीमा केन्द्रीय सदस्य मिनबहादुर विश्वकर्मा र दीपक प्रसाद कुइकेल रहनुहुनेछ भनेर यी प्रस्ताव पारित भएको बताएको छ।